हेलो सम्पूर्ण दर्शकमा नमस्ते, म भुवनसिंह थापा मगर। दर्शकवृन्द, म चाहिँ पोखरा आएको छु, 5 दिन भयो, 5 दिनदेखि पोखरामा छु। विशेष कामले इभेन्टहरू खिच्न आएको थिएँ, कार्यक्रम खिच्न आएको के, अर्थात् पैसा लिने अनि कार्यक्रम खिचेर पार्टीलाई चाहिँ भिडियो दिने, त्यस्तो गरी आएको थिएँ। 5 दिन बस्नुको कारण चाहिँ दुईवटा इभेन्ट थियो, अलि अस्ति पनि खिचेँ अनि फेरि आज पनि खिच्न जाँदैछु। बिचमा 2 दिनको ग्याप थियो। 2 दिनको ग्याप चाहिँ अब घर जाने आउने दिनदिनै हिँड्नुभन्दा बरु पोखरै बसेको, यहाँ लेकसाइडमा बसेको थिएँ 5 दिन। र अनि बिचमा 2 दिन ग्याप हुन्छ, त्यति बेला चाहिँ यतै कास्कीकै कुनै राम्रो गुरुङ गाउँ घुम्न जाने प्लानिङले पुरा ब्याग क्यामेरा ड्रोनसहित लिएर आएको थिएँ। तर पनि यो घाम पानीले गर्दाखेरि, बाटोसाटोले गर्दाखेरि त्यो ठाउँतिर चाहिँ घुम्न चाहिँ गएन। एउटा राम्रो ठाउँ चुज गरेर आएको थिएँ। पछि कुनै दिन समय मिल्यो भने फेरि पोखरा आएको बेलामा जाम्ला। अहिले चाहिँ यहाँ एउटा सङ्गठनको अधिवेशन छ, त्यो अधिवेशन खिच्न आएको। त्यसपछि म आज चाहिँ भरेसम्मै हुन्छ होला, भोलि घर फर्किन्छु। यो 5 दिनमा आउने र जाने, त्यसपछि 2 दिन खिच्ने, अनि 2 दिन चाहिँ होटलमै बसेर बितायो आनन्दले। घरि पानी घरि घाम हुन्छ पोखरामा चाहिँ छिनछिनमै, त्यस कारणले आनन्दले होटलमा वाइफाई भइहाल्छ, मजाले फिल्म हेर्ने, सुत्ने, त्यसपछि खिचेको कुराहरू अलिअलि एडिट गर्ने होइन। र एउटा कुरा चाहिँ यो यस्तो इभेन्टहरू, बिहे छेवरहरू अथवा यस्तो कार्यक्रमहरू खिचेर हिँड्दाखेरि चाहिँ प्रायः जसो प्रोग्रामहरू चाहिँ पार्टी प्यालेसमा हुन्छ नि त। पार्टी प्यालेसमा हुँदाखेरि चाहिँ हामीले चाहिँ त्यहाँ मिठा मिठा खानेकुराहरू चाहिँ एकदम विदाउट कस्ट फ्रीमा मजाले खान पाइन्छ। त्यही रमाइलो पार्टी प्यालेसमा कार्यक्रमहरू खिच्दाखेरि चाहिँ। त्यही हो, अब यो कार्यक्रम खिच्ने बित्तिकै घर गइन्छ, गाउँ गइन्छ। मेरो भिडियो हेर्नुहुने दिदीबहिनीसँग नि भेट भइयो, फोटो नि खिचियो, अनि भिडियो खिचेपछि कार्यक्रममा सम्मान पनि पाइयो। दर्शकवृन्द, कार्यक्रम खिचेर सकेर आइसकेर पनि म बस्ने होटलमा आइसकेको छु। अहिले साँझ 7:30 भइसकेको छ। हेर्नु त, कस्तो पानी दर्केर परेको, आमामामा। ल है साथीहरू, भोलिपल्ट बाई बाई पोखरा गर्दै दमौली जाँदैछु अहिले चाहिँ म। अब चाहिँ दमौलीको मादी नदी पुल अर्थात् चाइना पुल भनेर पनि चिन्छौँ। चाइना पुलमाथि नयाँ पुल बन्ने क्रम जारी छ दर्शकवृन्द। अहिले चाहिँ यो रोड विस्तार गर्ने क्रममा 4 लेन बनाउने क्रममा पुल यसरी मजबुत तरिकाले बनाउँदैछ। हेरौँ तैपनि कस्तो हुन्छ। यो हाम्रो भाइ। अहिले चाहिँ यहाँ म दमौलीको भोल्टार चोकैमा रहेको हाम्रै गाउँको भाइ भान्जाहरूको रेस्टुरेन्टमा आएको छु। अब यहाँ खाजा खान्छु। मिन्जुवाईले मलाई लिन आउँदै हुनुहुन्छ मेरो बाइक लिएर। भान्जाको रेस्टुरेन्ट हो यो चाहिँ। बजारमा त टक्क सिब्री, माछा मार्ने सिब्री ल्याएर राखेको छ हौ। गाउँ लाने हो कि गाउँबाट चाहिँ ल्याएको?
होइन, बाबाले बुन्नुभएको।
बाबाले किन्नु भएको? ए, बाबाले बुन्नु भएको? कति हो नि प्राइस?
गाउँतिर त 400-500मा छ अरे, यहाँ त 300 बेचेर हिजो चारवटा।
ए हो, 300? 300 होइन? यहाँ चिटिक्क रङ्गिन है। यो बोराको ए, यो पाता मात्रै 200?
पाता मात्रै 200। डोरी सहित 300 बेच्यो।
डोरी सहित 300?
बेच्यो पहिला धेरै।
भाइ, कस्तो दामी छ त भाइको मुस्कान।
हजुर। ठिक छ।
के हो तिम्रो नाम?
मङ्गल।
हँ?
मङ्गलले।
मङ्गल?
हजुर।
ए, घर कहाँ हो नि?
जामुने।
यहाँ रेस्टुरेन्टमा काम गर्छ?
हजुर।
ए हो?
हजुर।
उहाँ चाहिँ को हो नि?
अङ्कल।
हँ?
साउजी होइन?
हजुर। छचोटि भयो। छचोटि आउने जाने, भागेर जाने, भागेर आउने।
हो र? ए त्यस्तो हो?
छचोटि।
ए छचोटि भागेर पनि राख्छ साउले, माया गर्दो रहेछ त है माया साउले।
माया गर्नुहुन्छ।
स्कुल पढाएको छैन?
नै।
कति वर्ष पुग्यो?
म 19।
19 वर्ष भइसक्यो? ओहो, सानो 15 14 15 जस्तो देख्छ तिमीलाई, ह्यान्डसम हिरो भइसक्यो रहेछ त, जवानी उक्लिसक्यो रहेछ त है। बिहा गर्ने होइन त?
नै, नगर्ने।
नगर्ने? ल ज्वाइँ साहब मलाई लिन आउनु भयो। ल यता त पानी परेको थियो हो?
पानी परेको थियो।
उता त पानी परेको छैन यार।
यसमै पानी।
के खाने तपाईँ?
म त खाने, म त खानु पऱ्यो।
ल ज्वाइँ र मैले चाहिँ मोमो खान लागेको। यो चाहिँ बजारको जाँड ज्वाइँले दिनु लाग्नु भएको छ। म चाहिँ नपिउने, किनभने अब बाइक म चलाउँछु, नत्र एकदम पिउनु मन लाग्छ मलाई पनि। गर्मी भएको छ नि त दौरीमा। यो चाहिँ फेरि गोल्डन वाकको रहेछ।
गाउँघरको जस्तो त मिठो नहुँदो रहेछ। ठ्याक्कै चिया जस्तो भयो।
यो गोल्डन वाक खाएको चाहिँ होइन, फेरि यो चाहिँ लाइटर पो रहेछ है। खतरा रहेछ त यार यो त यार। यस्तो गाउँको जस्तो छैन?
हजुर?
गाउँको जस्तो छैन र? हो र? कस्तो छ र?
चिया जस्तो।
हो र?
अलिकति जाने चिया जस्तो लाग्छ।
नचाख्ने के? ल केशवटारको खाजा घरमा, दमौलीको भोलटार चोकमा रहेको केशवटार खाजा घरमा अब मोमो खाने हो।
के भनेको?
भोक लाग्यो क्या? भोक लाग्छ है?
टक्क लाग्यो।
के गर्नुभएको थियो तपाईँ गाउँमा?
गाउँमा आज बिहान जोते थियो, अनि दिनभरि गोरु चराएर बसिरहेको।
हो? ल ल ल है साथीहरू, अब लियो। पिरो रहेछ तर मिठो छ। एकदमै अहिले चलेको रेट सस्तो, 100 रुपियाँमा एकदम बवाल मिठो मोमो।
जाँड त गाउँघरको हो कि है? अम्लो अम्लो गुलियो गुलियो ट्याक्क
ट्याक्क तिखर लाग्ने, जिब्रोमा लाग्ने होइन?
यो त चिया जस्तो भएको गुलियो।
त्यो बजारको जाँड अलिक गुलियो गुलियो टाइपको हुन्छ, त्यति एकदम लोकल जस्तो हुन्छ नि, हाम्रो गाउँतिरको लोकल जाँड जस्तो हुन्न। ज्वाइँलाई चाहिँ चिया चिया जस्तो लाग्यो, हेर्दा नि चिया चिया जस्तै छ है।
कलर पनि है।
ज्वाइँको कुराले चाखाम चाखाम जस्तो भइसकेको छ क्या।
ठ्याक्कै गुलियो खालको।
चाख्नु।
म नखान्छु।
चाख्नु चाख्नु।
भयो भयो।
सिमिरी बुन्ने बाज्यू, अघि कुरा गर्दा बाज्यू पो रहेछ। बाज्यू, कति दिन लाग्यो बुन्नलाई एउटालाई?
हजुर। खै अब दिनमा आएर त लाग्छ, 2 दिन त लाग्छ।
2 दिन लाग्छ है? ए ल बाजेको नाम भनिदिनु ल।
मेरो चेत्रबहादुर आले।
चेत्रबहादुर आले। ल अब ज्वाइँ ब्याग बोकेर रेनकोट ओढेर बस्नुहुन्छ, म चलाउँछु।
के अरे? एउटा बिकायो भनेको के, एउटा बिकायो भनेको के भनेको?
ज्वाइँले केरा उपहार पाएछ क्या?
केरा
हँ?
मात्रै बनाउनु मिल्दैन?
मिल्दैन, मेरो क्यामेरा ब्याग ज्वाइँले बोकेको कारणले ज्वाइँलाई रेनकोट ओढाउँदैछु। त्यसमा जानु लाग्यो। कहाँबाट पानी परिरहेको क्या? पानी बस्यो भनेर जानु लाग्यो त झन् डरको यार। अब ज्वाइँले समाउनुहुन्छ क्यामेरा है।
दर्शकवृन्द हेर्नुहोस् त, सेती नदी बढेर उयो बेनकोट डाँडो, यो खुँदी डाँडो, यो मानुङकोट। म यता पोखरा यताबाट आएको, आमामामा झन् म यताबाट पोखरातिरबाट आएको त बबाल पानी परिरहेको रहेछ त्यता त यार। यता चाहिँ भातगाउँ कटिसक्यो। अब हाम्रो गाउँको रुट सुरु भयो दर्शकवृन्द। पानीले पुरै भिज्यो, अहिले चाहिँ पानी फेरि रोकियो। मेरो खासमा यहाँ पर्स थियो, पर्स ज्वाइँलाई राख्नु दिनु लाग्यो। राख्नु। नखस्ने गरेर राख्नु है।
खस्यो भने मोबाइलले खस्छ।
हजुर?
खस्यो भने मोबाइल पनि खस्छ, पर्स पनि खस्छ। सँगै हाल्नु पऱ्यो।
अब म ड्राइभ गरिरहेको छु क्या। यस्तो दामी देखेको छ सिन यार। आमामामा, यस्तो दामी कराएको है।
केटी चाहिँ सँगै बसेर है सर गाउँ जाँदैछौँ।
बाटो चिप्लो चिप्लो होला है गाउँ जाने जान है।
चिप्लो छ होला त्यसो। यस। तिरबल हाने त यहाँ त तिरबल हेट, यस्तो पानीमा पनि तिरबल हाने त।
रोक्या हो?
लेडिजले अझै लेडिजले तिरबल हाल्दै आज।
केटीहरूले रोक्या हो क्या हो?
होइन, हेलो भ्लगर भनेको। ए, ल ल ल ल। है साथीहरू, यो चाहिँ अब देवघाट जाने बाटो भने यताबाट केशवटार जाने बाटो है। ल कुमाउने जाने बाटो तल्लो भने हामी यता माथि केशवटार जाने बाटो सर लगाएर। बाटो ल हेर्नु साथीहरू, केशवटार जाने बाटो कस्तो छ।
खै केशवटारसम्म पुगिन्जेल यो यताको बाटो भत्किन्छ। ज्वाइँको केरा, ज्वाइँलाई उपहार दिएको केरा खान लाग्यो। खानु।
ए, मन नखाने जेठो।
खानु न, खानु।
खानु मन लाग्ने म त।
खानु के निकालिदिइसक्यो गाँठे। दर्शक, अहिले चाहिँ हामी यहाँबाट चाहिँ कस्तो दामी सिन देख्छ जस्तो लागेर रोकेर देखाउनु लाग्यो। अहिले चाहिँ लुथुरुक्कै भिजेर जाडो जाडो हुन थाल्यो यार।
पानी
अघि दमौलीमा त भिजेको थिएन होइन, गर्मी हपहप भइरहेको थियो। अनि जसरी पनि घरमा गएर नुहाउनु परिहाल्छ, पोखरादेखि गर्मी हुँदै आएको भनेर भिजेर जाऊँ भनेर आएको त अहिले त बाइक चलाउँदै भिज्दै आएको त बबाल जाडो भयो। पानी पनि भर्खर रोकेर अनि आउनु चाहिँ।
हजुर।
दामी दामी।
कपुरको बोट पो रोप्नुपर्छ यार, आँप रोपेर बस्ने यार।
कहाँ?
यहाँ।
ए यहाँ आँप रोपेर। हजुर दर्शक पनि यहाँ सिन देखाउन चाहेँ है। हाम्रो चाहिँ यो डाँडाहरूभन्दा उत्तापट्टि हो, यतापट्टि बेनकोट भन्ज्याङको बेनकोट डाँडाहरू, यता खुँदी डाँडा, मानुङ डाँडा चाहिँ यो आँपको रुखले छेकिएको छ है। सायद देखिन्छ होला जस्तो लागेर यहाँबाट सिन देखाउन थालेको। बेनकोट डाँडाको मुनि मुनि चाहिँ पुरा कपास जस्तै सेतो कुहिरो पुतुत्त उडेर अब हाम्रो गाउँतिर जाने यताकै कुहिरो हो, सधैँ जाने हो नि त चाहिँ।
हजुर हजुर।
हाम्रो गाउँतिर बिहान बिहान सधैँ देख्ने कुहिरो यताबाट यस्तो जान्छ अनि माथि उठ्छ।
हामी चाहिँ फच्याङ आइपुगिसक्यो माथि बाटोमा ठ्याक्कै। ल ठ्याक्कै अब फच्याङबाट चाहिँ अब कच्ची रोड सुरु।
सक्यो होइन?
सक्यो अब नाराम्रो गाउँको बाटो।
अब गाउँतिरको खान्द्राङ खुन्द्राङ बाटो सुरु भयो दर्शकवृन्द।
जेठोले कुन कुन लिग हाल्दो रहेछ हेर्नु है साथीहरू। ओ जमाई
नानी।
लासे न लासे। ए ओ ल यहाँ ए खतरा बाटो हेर्नु न।
ओहो, कताबाट लैजाउँ त चाहिँ?
अघि मैले त यहीँबाट ल्याएको कि यही लिक, अघि त मैले यही लिक ल्याएको।
यसरी घुमाएको?
अँ। छेउ कुनाबाट ठाउँ छ त अहिले चिप्ले लागि भनेको कि झारमा।
कुनाबाट लग्यो नि हुने रहेछ। ए अँ त नि है।
झारमा त खतरा चिप्लिन्छ। खै नि त तपाईँले कता लानुहुन्छ?
यो त खाल्टोबाटै लान्छु हो।
कहाँबाट लानुहुन्छ ल? है जेठीले कहाँबाट लानुहुन्छ? खाल्टोमै हालेछ।
होइन, खाल्टोमै राखेको, घुमाउँदाखेरि चिप्लिन्छ भनेर क्या। अहिले मलाई थाहा भइसक्यो नि त, यहाँ डाँडा लाँदाखेरि चिप्लेर उल्टो उठाउनु पर्दो रहेछ नि। बरु खला ल ल ल खलै खोला लाने के, बुझ्नु भएन?
सही हो कि म त्यसै दह्रो लडेछु, म नि लडेछु दह्रो।
लडाएको छु नि म पनि। उताबाट आउँदै गरेको दुईजना बाइकवाला चाहिँ लत्तकबाट बेचेर आएको जस्तो लाग्यो हाम्रो गाउँतिर।
ल हाम्रो गाउँतिर गएर आयो भैयाहरू मजाले है।
ल है दर्शक पनि, भर्खरै दर्केर पानी परेको, यतातिर चाहिँ दिउँसोदेखि पनि पानी परिरहेको रहेछ, रोडभरि पानी नै पानी छ। अब खतरा बाटो आउँदैछ है, ताल आउँदैछ होइन फेरि त।
हजुर तालहरू सबै।
यहाँ चाहिँ औडा लाग्छ क्या, कताबाट हाल्ने हो त यार।
हजुर नि आमा ताल।
लान्छु घरर खाल्टै खाल्टो लान्छु यताबाट। खाल्टोपट्टि परेछ क्या है, चिप्लेर।
खाल्टोमा परेछ के, डाँडोमा डाँडोतिर गएछ के।
पानीले नदेखे डाँडो र खाल्टो।
अँ
ए फेरि त्यस्तै रहेछ यार,
फेरि त्यो त्यहाँ गाउँघरको बाटो खतरा हुन्छ कि।
झन्डै खुट्टा टेक्नु पऱ्यो क्या, खुट्टा चाहिँ टेक्नु पऱ्यो।
नयाँ जुत्ताले खुट्टा टेक्नु पऱ्यो त, सेतो जुत्तामा रातो हुन्थ्यो। अलिक राम्रो अलिक ताल।
त्यो ठुलो खाल्टोमा पानीभित्र पनि डाँडो खाल्टो रहेछ क्या।
अँ त्यसो भएर कि सुनेको।
फेरि यस्तोमा डाँडो लाँदाखेरि कहिलेकाहीँ मिस हुन्छ। कताबाट लानु थियो? नानी सर नमस्कार।
हेलो सर, दाइ
कहाँको राख्यो यो नानी? कतिजना लाग्यो झन्?
घर आमा खतरा ताल परेको
देवतामा साइली।
यहाँ छ कि मलाई झलाइन, मलाई झलाइन।
मायालाई देखेर
खास वास्तवमा भन्ने हो कि फेरि हो, गाउँघरको मान्छेलाई चाहिँ अलरेडी सबै लाइसेन्स दिनुपर्ने हो कि है?
अँ। अँ?
गाउँघरको मान्छेहरूलाई सबैलाई लाइसेन्स दिनुपर्ने हो कि?
किन?
बजारको मान्छेवाला भन्दा खतरा चलाउँछ नि त नि, खतरा खतरा टर्निङ आउँछ, एटभन्दा खतरा खतरा आउँछ।
किन? अँ। अँ त नि।
बजारको मान्छेले सक्दैन के अरे?
अँ, यस्तोमा त आत्तिएर उस हुन्छ तिनीहरू।
ट्रायलभन्दा खतरा खतरा हुन्छ यहाँ चाहिँ। सल्लाह सल्लाह गरी है साथी, हामी चाहिँ सल्लाह गरी ओह्रालोमा झर्दैछौँ ट्याक्क लगाएर। म यहाँ एकछिन नराम्रो लडिदिएको थिएँ।
हो र? तपाईँ झन् थुप्रै ठाउँमा लडेर रहेछ त्यो माथि।
आँखामा पसेर पसिरहेको कि मोटरमा आइरहेको थियो, आँखामा त किरा पस्यो सट्टै।
अँ, कसरी? अँ। अँ, अनब्यालेन्स भयो।
अनि बाबा हिँड्दै थियो, यसो यसो गरेको अगाडि ढुङ्गा रहेछ,
एउटा हात मात्रै भयो नि त ह्यान्डलमा होइन, कन्ट्रोल भयो। सही हो, सही हो।
पाल छोडेको
खै पनि त
नदेखाउनु पर्ने
नदेखाउने। ए कुखुराहरू भागै ल, अहिले पैसा तिरेर लिएर जानु पर्ला झोलामा हालेर। ए हो? अँ अँ हुन्छ, अँ हुन्छ, एकैछिन है।
हामी चाहिँ अहिले केशवटार आइपुगिसकेको छौँ।
अब केशवटार बजार हाम्रो गाउँ आइपुग्यो। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने हाम्रो गाउँ कस्तो लाग्छ कमेन्ट गर्नु होला।
ल हाम्रो गाउँमा यति एक बित्ता भयो नि पिच छ है साथीहरू। हाम्रो गाउँमा चाहिँ धेरै नगरे नि एक बित्ता चाहिँ छ पिच, बजार एरियामा मात्रै।
केशवटार बजार आइपुग्यो, आइपुग्यो। आँपको रुख यो अगाडि देखिरहेको बिल्डिङ स्कुलको हो। 5 दिनपछि केशवटारको मुहार देखेँ दर्शकवृन्द, आफ्नो जन्म गाउँ। यो चाहिँ केशवटारको होमस्टेको पल्सर घर।
त छ एउटा आहा आनन्द। है साथीहरू, यो चाहिँ सुखौरा जाने बाटो र यता चाहिँ हाम्रो टोल जाने बाटो।
को हो?
ल आइपुग्यो हाम्रो घर। ल साथीहरू, ल ट्याक्क लाएर।
हेलो, यहाँ त बगालै रहेछ त यार।
ए हजुर,
हाँ?
भिडियो गरिहाल, जनसङ्ख्या चोक भनेर हालिहाल।
के अरे श्यामा?
जनसङ्ख्या चाहिँ नेल्सन यो के र झिकाउ
कसको?
हाम्रो हो।
आया आया आया। भाग्यो श्यामा पुरा झिकाएर भाग्यो।
ल हाम्रो टोलको पसल साथीहरू। इ छोरी के गरेको?
छुच्चु अहिले त जाडो भयो।
जाडो भएको
यता झन् कति ठुलो पऱ्यो त पानी।
हो र?
त्यता नि परेको थियो अघि त मैले कटाएको थिएँ कि चिप्लिँदा नि।
तपाईँ त्यहाँबाट निकाल्दाखेरि गाह्रो त भएन?
ऊ त गाह्रो भएको थियो। पक्रेको। ड्राइभ गर्ने।
ठ्याक्कै 5 दिनपछि घरमा आइपुग्यो यार।
घर आइपुग्यो है।
आडिनको दिन।
जाडो भयो।
जाडो भयो?
एकचोटि सर्लक्क उएर नुहाइहाल्छु। के छ र काम? हाम्रो डान्सर, डान्सर, गुड डान्सर। ल, यस्तो छ है दर्शकवृन्द, 6 दिनपछि घर। ल, जान्छ ज्वाइँ साहब।
हजुर।
धन्यवाद। एक दिन मासु भात खान आउनुपर्छ है।
हुन्छ।
रक्सी टक्क लगाएर यो टेबलमा बसेर आइज है।
हुन्छ।
दर्शकवृन्द, जाडोले गर्दाखेरि आउने बित्तिकै लुगा फेरेर तातो पानी पिएर मलाई आउने बित्तिकै चाहिँ मलाई सबैभन्दा हेर्न मन लागेको कुरा चाहिँ के थियो भने गोलभेडा थियो क्या। मैले जमाएको गोलभेडा हेर्नु त आमामा, अस्ति नै खिच्दाखेरि कति सासानो थियो, अहिले त आमामा हेर्नु दर्शकवृन्द, पानीले रुझेर दामी फलेछ नि त अहिले त यार।
तले तले फुल फल्दै गयो।
टन्न छ, यतापट्टि पनि छ, यहाँ छ। हेर्नु त, म आफैले जमाएको गोलभेडा बजारबाट बिउ किनेर ल्याएर यहाँ चोर हाँगा, चोर हाँगा आएछ, यसलाई भाँच्नु पऱ्यो। साह्रो भएछ, यसलाई कैँची लगाएर काट्छु। तँलाई चोर हाँगा, ए चोर हाँगा, तँलाई गोलभेडालाई खानालाई आउँछस् होइन त? गोलभेडा दर्शकवृन्द। आमामामा, अनि हेर्नु त, आमाले रोप्नु भएको खुर्सानी आँगनको डिलमा कति धेरै। अनि अघि मैले भनेको थिएँ नि दर्शकवृन्द, ओ दमौलीबाट आएको कुहिरो यसरी सरर हुँदै हाम्रो गाउँ जान्छ भनेको थिएँ नि। हेर्नु त, अघिसम्म खासै कुहिरो थिएन, अहिले कुतुत्तै कुदेर हिँडिरहेछ। साथीहरू, अहिले चाहिँ साँझ भइसकेको छ। म मेरो रुममा आइसकेर पनि हिजो अस्ति खिचेको पुरै फाइल ल्यापटपमा सार्दैछु है। दर्शकवृन्द, 8 बजिसकेको छ। यता आमाले मकै झार्दै हुनुहुन्छ।
सबै अहिले भ्याएको।
हो आमाले?
ऊ त्यो एक ढके, यो एक यो लास्टको।
यो लास्ट हो? ए ल, यो ढके मकैको खोया नि?
खोया, ऊ त्यहाँ
यता पनि रहेछ।
अनि उता भान्सा कोठामा जाऊ त, दुईटा नाङ्लोमा भुट्ने लाने मकै भोलि।
ल, ल, ल। साथीहरू, पोखरा गएर कार्यक्रमहरू खिचेर पनि आइयो। मेरो भिडियो हेर्ने भ्युवर्सहरू पनि भेटियो त्यो कार्यक्रममा, रमाइलो लाग्यो। तपाईँको भिडियो हेर्छु भन्दाखेरि चाहिँ मजा हुँदो रहेछ क्या। अनि आइपुग्यो, फाइलहरू पनि सारेर अहिले तल आइसकेको छु। आमाले यो मकै सकिसक्यो। अब हामी आमा छोरा खाना खाएर सुत्छौँ। अब म आजको भिडियो चाहिँ यतिमै बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट हुने नै छ। अब हिजो अस्ति खिचेको त्यत्रो फाइलहरूको चाहिँ एडिट गर्न पर्ने हुन्छ। तैपनि म भिडियो भ्लग ल्याउने प्रयास त गरि नै रहनेछु गाउँबाट। अर्को भिडियो नआइन्जेलसम्मको लागि चाहिँ म तपाईँहरूकै भुवन सिंह थापा मगर बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। नमस्ते, बाई।